एमएमएफ फाइट हेर्नुभयो होला, खतरनाक खतरनाक रविन्द्र तन्तले जितेका छन् नेपालको तर्फबाट। उनलाई म बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाली फ्यान्सको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। अब युएफसीको लागि पनि उनलाई चाहिँ उनी छनौट हुन् र खेलुन् र नेपालको नाम त्यहाँ पनि रिप्रेजेन्ट गरून्। एमएमएफमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेर जितिसके यो तालिको टाइटल रविन्द्र तन्तले र गर्वले छाती चौडा हुन्छ। जब नेपालले कुनै गेम जित्छ तब यो गाना बज्छ नि, यो हाम्रो पहिलाको कुरा झल्काउँछ नि, धेरै गर्व लाग्छ। एकतालि यो सुन्नुहोस्।
5 or 6 shots there entirely unnecessary.
रातो र Chandra Surya
You can already see
जङ्गी निशान हाम्रो जिउँदो र कसरियो बलियो
that one's on the referee. Yeah, let's not distract,
अनि
निशान।
Rabindra
उनले चाइनासँग चाहिँ फाइनल भिड्नु परेको थियो। उनी एकदमै खतरनाक पहिलेदेखि खेलिरहेका थिए, स्टेज ग्रुपबाटै नै खतरा खेलिरहेका थिए र अन्तिममा फाइनल पनि सुरुवात भएको केही केही मिनटमै उनले रिङतिर चाहिँ अपोनेन्टलाई लग्छन् र आफ्नो चाहिँ एङ्कलले चाहिँ उनलाई राउन्ड अफ गरेर चाहिँ ढाल्छन्। ढालेपछि त्यो मुक्काको प्रहार हेर्नुहोस्, सर्ट हेर्नुहोस् र लाग्छ कि त्यो रिस हुन्छ नि, यो गोर्खालीको वीर गोर्खाली जब आउँछ नि त्यो गोर्खालीकोले चाहिँ सिधै शब्द त्यही निकालेर चाहिँ छोयो कि हान्यो, छोयो कि हान्यो भनेर चाहिँ रामधुलाई भन्छन् नि, त्यही नै भएको थियो। साँच्चै नै भन्नुपर्दाखेरि एकदमै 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 इन्ट्रेस्टिङ गेम र पहिले राउन्ड अफमै कुनै पनि चान्स नदिएर उनले चाहिँ उनी अर्को प्लेयरले चाहिँ गिभ अप गरिदिएका थिए भनौँ न। उनको पन्च नै पन्च, पन्च नै पन्च ब्याकअप हेडमा चाहिँ टाउकोमा चाहिँ लागेर चाहिँ उनले चाहिँ गिभ अप गर्नु पर्यो र सोझै चाहिँ रविन्द्र तन्तले चाहिँ जितेका छन् एमएमएफ टाइटल। हार्दिक बधाई फेरि पनि भन्न चाहन्छु। र नेपाली वीर गोर्खाली जब जाग्छ तब छोड्दैन। मैले पनि यसो सोच्थेँ कि हाम्रो नेपाली कोही युएफसी खेल्यो भने कहिले होइन, एकदमै त्यो रिसिभी हुन्छ नि, रिसिभी पुरा गोर्खाली त गइहाल्छ नि त, हान्न गच्चा गच भन्छ नि नेपाली भाषामा, गच्चा गच हान्ने हुन्छ नि, हो त्यही नै पाराले खेल्छ होला कोही खेल्यो भने भन्ने लाग्थ्यो कि मलाई। पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ हेर्थ्यौँ त, हाम्रो माइक टाइसनहरूलाई चाहिँ हेर्थ्यौँ, तिनीहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो पनि कोही भयो भने त हाम्रो पनि गच्चा गच खेल्छन् होला भनेर मलाई चाहिँ लाग्थ्यो कि त्यो फिल। तर अहिले हेर्नुहोस्, उनी एउटा निक्लेका छन्, एउटा चाहिँ ब्रेभ दिलदार मुटु भएको चाहिँ निक्लेका छन्। एकदमै चाहिँ त्यो लड्न सक्छु म, काउन्टर गर्न सक्छु, म चाहिँ जहाँ हुन्छ त्यहीँ मैले ठोक्न सक्छु, हान्न सक्छु भनेर चाहिँ निक्लेका छन्। उनले देखाएका छन् त्यो जुनुन। त्यो जुनुनलाई हामीले सबैले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र अगाडि आउने दिनहरूमा पनि सपोर्ट गर्दै हेर्नुपर्छ। र अन्तिममा चाहिँ त्यो जितिसकेपछि चाहिँ त्यो उफ्रेर जसले आफ्नो चाहिँ मेन्टर हो कि त्यो आएको एकजना को हुन्, अनि सचिन बानियालाई चाहिँ उनले चाहिँ हक गरेका छन् अनि नेपालको फ्ल्याग चाहिँ झुन्डाएका छन्। नेपाली झुक्दैन कहिले, डर्दैन, डराउँदैन, सधैँ नेपालीको सगरमाथाको शिर चाहिँ अग्लो हुन्छ। वीर गोर्खाली आयो गोर्खाली। जय नेपाल, धन्यवाद।